नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठको राइँदाइँ चलेको समाचार बाहिरियो। आदर्शले जेनजीका नाममा श्रीमती, साली र भान्जीलाई जागिर खुवाएको पाइयो, जुन जागिरको कोटा जेनजी आन्दोलनमा शहीद भएका परिवार र घाइतेलाई दिने भनिएको थियो। आदर्शले आदर्श बिर्सिएपछि श्रीमती सङ्गीता श्रेष्ठलाई जागिर खुवाए, त्यो पनि राजपत्राङ्कित प्रथम श्रेणी सहसचिव सरहको स्वकीय सचिवमा। त्यस्तै साली पर्ने भनिएकी कमला श्रेष्ठलाई पनि उनले सहसचिव सरहकै स्वकीय सचिव बनाउन भ्याए। भान्जी पुनम श्रेष्ठलाई नायब सुब्बा सरहको प्रशासन सहायक र अर्की नातेदार रविना श्रेष्ठलाई नायब सुब्बा सरहकै प्रशासन सहायकमा जागिर खुवाए। लुट लुट अझै लुट, श्रीमती, साली, भान्जी मात्र किन, परिवारका अरू कोही बाँकी छन् भने सबै सदस्यलाई नछुटाऊ। परिवारवाद विरुद्धको आन्दोलनमा पहिलाको सरकारले जेनजीको रगतमा होली खेल्यो, अहिलेकोले त्यही रगतको अबिर जात्रा गर्दैछ। जेनजी आन्दोलनका शहीद परिवार सरकारी जागिरको प्रतीक्षामा, तर जेनजीको लागि छुट्याइएको जागिर प्रधानमन्त्रीको स्वकीय सचिवको कब्जामा। पात्र फेरिए, प्रवृत्ति फेरिएन। जेनजी आन्दोलन भ्रष्टाचार, बेथिति र परिवारवाद विरुद्ध थियो। त्यसैको जगमा बनेको अन्तरिम प्रधानमन्त्रीका स्वकीयले पुरै परिवार नै सचिवालयमा भर्ती गर्छन्। घाइते जेनजीलाई सडकमा सुताएर आफ्ना परिवार पोस्ने कुकर्म सुन्दा कनपारो तातेर आउँछ भन्नेहरूले भन्छन्, आदर्श पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ निकट र उनका छोरा अभिषेक श्रेष्ठका घनिष्ठ मित्र हुन्। त्यही भएर आदर्शले आदर्शच्युत हुने गरी एकपछि अर्को विवादित खेल खेलिरहेका छन्। समाज कल्याण परिषदमा विवादित मनोज भट्टलाई पुनर्नियुक्ति दिलाउने र चलन चलखेलदेखि लुम्बिनी विकास कोषमा दीपक श्रेष्ठलाई सदस्य सचिव बनाएर आदर्शले प्रधानमन्त्री कार्कीलाई विवादित र बदनाम गराउन लागि परेको पनि चर्चा छ। हुन त प्रधानमन्त्री कार्कीका यी प्रमुख स्वकीय सचिव आदर्श सुरुदेखि नै विवादित व्यक्ति हुन्। यी वास्तवमा सर्वोच्च अदालतमा करारमा नायब सुब्बा सरहको सफ्टवेयर सपोर्ट पर्सनमा कार्यरत कर्मचारी हुन्। तर प्रधानमन्त्री कार्कीले टपक्क टिपेर विशिष्ट श्रेणी सचिव सरहको सेवा सुविधा पाउने गरी प्रमुख स्वकीय सचिव बनाइदिए। सर्वोच्च अदालतको पेशी व्यवस्थापनमा सेटिङ र चलखेल गरेको आरोप लाग्दै आएका सिन्धुलीका आदर्शले अन्तत आफ्नो नाम नै बदनाम हुने गरी जेनजीका नाममा परिवारलाई जागिर खुवाए। प्रधानमन्त्रीज्यू, यस्ता स्वकीय सचिवलाई बर्खास्त गरिएन भने जेनजीको आत्माले मुलुकलाई पिरोल्नेछ। तपाईले जति सुशासनको ऐना पुछे पनि यस्ताहरूले अनुहारमा फोहोर दलिरहनेछन्। सुशीला म्याडम, आँखा खोल्नुहोस्, तर के गर्नु, के भन्नु? प्रधानमन्त्री कार्कीको सचिवालय नै फेरि भन्छ, स्वकीय सचिवको गोपनीयता जोगाउन श्रीमती नियुक्त गरे। तै के खाएपछि यस्तो भन्न आउँछ? यो समाज एउटा पनि सग्लो मानिस जन्माउन नसक्ने गरी जर्जर भइसकेको हो। सबै पात्र एउटै, नाम मात्र फरक। 67 जनाको ठाउँमा 20 जनाले मात्र काम गर्दा पारदर्शी हुन्छ भन्ने तर्क दिएछन् प्रधानमन्त्रीका प्रेस सल्लाहकारले। ए मोटा बुद्धि, यहाँ धेरै र थोरैको कुरा होइन। प्रधानमन्त्रीको स्वकीय सचिवले नियुक्ति दिलाएकाहरू श्रीमती, साली र भान्जी हुन्। यो सरासर स्वार्थको द्वन्द्व हो। खोइ कुरा बुझेको? यही लजिक हो भने त अहिलेसम्म भान्सेमा आफ्नै श्रीमती राख्ने मुख्यमन्त्री अनि स्वकीय सचिवमा आफ्नो छोराछोरी राख्ने सांसदहरूलाई जति आलोचना गरियो, के त्यो फिर्ता लिनुपर्ने भयो? मापदण्ड त सबैलाई एउटै हुनु पर्यो होला नि। देश एउटा परिवार, देशमा एउटा मात्रै परिवार हो भने राज संस्था किन फ्याँकियो? सुशीला म्याडम, कुतर्क गरेर परिवारलाई नै ठिक ठहर्याउने हो भने केपी ओली छँदै थिए, तपाईँको काम थिएन नि, होइन र? हत्यारासँग खुट्टा कमाएर परिवारतन्त्र बोकेर किन मृत जेन्जीलाई ऐठन दिनुहुन्छ? बोलीमा हत्यारा र भ्रष्टाचारीलाई कराप्प समाउने प्रतिबद्धता, तर व्यवहारमा हत्यारा, भ्रष्ट र परिवारवादसँग झुक्ने कायरता भएन र? पूर्वाधारविद सूर्यराज आचार्यले एउटा ट्विट मार्फत भनेका छन्, जेट इन्जिनको टर्बाइन सेक्सनमा 1800 डिग्री सेल्सियससम्म तापक्रम पुग्छ। टर्बाइन ब्लेडमा उच्च ताप चाप थाम्ने विशेष किसिमको धातुको प्रयोग गरिन्छ। राज्य सञ्चालनको भट्टीमा पनि उत्पन्न हुने उच्च ताप राप चाप खप्न सक्ने धातुले बनेका नेता र उच्च स्तरीय कर्मचारी भएमा मात्र राज्य सञ्चालनले इन्जिन ठिकठाक चल्न सक्छ। सत्ताको रापतापमा पग्लिने मान्छेले काम चल्दैन। प्रधानमन्त्रीज्यू, तपाईलाई सत्ताको रापतापमा पग्लिने छुट छैन। हेर्नुहोस् त, एकातिर किसान बाली जोगाउन चिन्तामा छन्, गहुँ छर्ने बेलामा मलको अभाव छ, ऊ बेला देशको लगानी भरौटे कार्यकर्ता पोस्नमा गयो, प्रदेश सरकारको नाममा 7वटा सेतो हात्ती पाल्दैमा ठिक्क भयो, नेताका श्रीमतीलाई मन्त्री बनाउन समानुपातिक कोटा र दाजुभाइलाई राष्ट्रिय सभा सदस्य बनाउनमै ठिक्क भयो। त्यो पैसा 14 ठाउँमा रासायनिक मल उद्योग खोलेको भए किसानको यस्तो हविगत हुँदैन थियो, सायद जेनजी आन्दोलन पनि हुँदैन थियो। हुँदा हुँदा अहिले पनि परिवारवादले छोडेन। किसानको समस्या बुझ्ने कसैलाई यहाँ फुर्सद नै भएन। उता चुनावी मुद्दामा एक्लिएपछि अन्ततः दल दर्ता गरियो एमालेले कङ्ग्रेसलाई साथ लिएर संसद पुनर्स्थापना गर्ने र फेरि सरकारमा गएर हसुर्ने योजना थियो, तर कङ्ग्रेसको साथ नपाउने भएपछि एमालेलाई गुन्डुको कुटीमा बसेर खाबो चिथोर्ने बाहेक अरू विकल्प रहेन। अन्तत चिसै पानीले नुहाउनु पर्ने भयो। प्रतिनिधि सभा पुनर्स्थापना भन्ने कुरा सपना हो। चुनावमा कुनै नेतालाई नलड्न छुट छ, यो पटक नलड्न सक्छन्, तर जनता भोट हाल्न तयार भएपछि बहिष्कार सम्भव छैन। सरकार ढुक्क भएर चुनाव गर्ने दिशामा जानै पर्छ। यता कङ्ग्रेस महामन्त्री गगन थापामा भने केही गर्नुपर्छ भन्ने जस्तो हुटुटी छ, त्योभन्दा बढी महत्त्वाकांक्षाको छटपटी छ। यो सब देख्दा भक्तराज आचार्यको हजार सपनाहरूको माया लागेर आउँछ भन्ने गीतको याद आउँछ, गगनको सपनाहरूको माया लागेर आउँछ। सायद म उनको भोटर भएर पनि होला, तर संसदमा रवि विरुद्ध प्रमाण भन्दै रित्तो कागज हल्लाएको त्यो दृश्यले अझै मथिङ्गल घुमाउँछ। राजनीतिमा मान्छेले चरित्र कति तलसम्म गिराउँछ भन्ने उदाहरण थियो त्यो। उनको आरोपको भाषा फैसला जस्तो थियो। तथ्य बिना बाख्रा चोर हुनुको पीडा आफूले भोगेर पनि प्रमाण बिना रविलाई सहकारी ठग भनिदिएका थिए। अरूलाई निचो देखाएर आफू उच्च हुने भ्रम पाले, अन्तत आफै उभिएको जमिन भाँसिएको पत्तै पाएनन्। गगनको सपनासँगै यति बेला राजनीति पनि निराशाको दलदलमा उभिएको छ। जेनजी आन्दोलनपछि गगनले माफी माग्दै भनेका थिए, अहिलेसम्म गरेको गल्तीको क्षमा माग्छु, अब गल्ती दोहोरिने छैन। के सबै गल्ती भनेकोमा रविमाथि गरेको अन्याय पनि पर्छ? पर्दैन भने गगनले माफी कहिले माग्लान्? दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक तथा सामाजिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा कुराकानी गरौँ जेनजी बीच भनाभनको। जेनजी आन्दोलनको दबावमा गठन भएको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार 2 महिना नपुग्दा नै नैतिक नातावाद र शक्ति सङ्घर्षका भारी आरोपमा थिलथिलो बन्न पुगेको छ। भ्रष्टाचार विरोधी जनआन्दोलनको प्रतीकका रूपमा उदाएकी कार्की प्रधानमन्त्री बने पनि आफ्नै आदर्श र मूल्यमा टिक्न नसकेको आरोप बढ्दै जाँदा सरकार बीचको समूहगत अविश्वास, बाहिरबाट आएको वैधताको चुनौतीले सङ्क्रमणकालीन अवस्थालाई अनिश्चितताको खतरनाक मोडतर्फ धकेल्न थालेको छ। हेरौँ यो रिपोर्ट।
जेनजी आन्दोलनको दबावमा बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार 2.5 महिना नपुग्दै नैतिकता, नातावाद र समूहगत अविश्वासका कारण गम्भीर विवादहरूमा फस्न थालेको छ। भ्रष्टाचार, नातावाद, कृपावाद विरुद्धको युवा आन्दोलनले उठाएको म्यान्डेटकै आधारमा पूर्व प्रधान न्यायाधीश कार्की प्रधानमन्त्री बनेकी थिइन्। तर अहिले उनको सरकार आफैले लिएका मूल्यमा टिक्न नसकेको आरोप तीव्र बन्दै गएको छ।
सुशीला कार्की पनि भन्यो, धेरै भन्ने बेलामा धेरै राम्रोसँग बोल्यो, अनि अहिले बितिसक्यो भने टाइम, अब त्यो प्रधानमन्त्री भइसक्यो भने केही गर्दैनन्। अब पोस्टमा गएपछि त्यो भन्छ अब मेरोभन्दा ठुलो कोही छैन। अनि त्यहीले गर्दा भन्छु म यसपल्ट फेरि नत्र यस्तो भयो भने जेनजी आन्दोलन उठ्छ।
एकातिर नेकपा एमाले सरकार गठन प्रक्रिया लगायतका विषयमा असंवैधानिकताको रिट सर्वोच्च अदालतमा दायर गर्दै सरकारको वैधतामा चुनौती दिइरहेको छ भने अर्कातिर सरकारभित्रै नातावाद र शक्ति केन्द्रीकरणको विवाद झन बढ्दै गएको छ। प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठले आफ्नी श्रीमतीलाई सहसचिव सरहको सुविधा पाउने गरी नियुक्ति दिलाएको खुलासा भएपछि आन्दोलनले भरोसा गरेको नैतिक आधारमै दरार देखा परेको छ भने सिंहदरबारमै फरक फरक जेनजी समूहबीच भनाभनसम्मको स्थिति सिर्जना भएको छ।
त्यो ग्रुप कसले बनाएको? त्यो एजेन्डामा हाम्रो कुरा समेट्यो कि समेट्यो त्यो प्रश्न गरौँ न। त्यो स्वामित्व हामीले किन लिने? त्यो मागपत्र, त्यो जुन पत्र छ त्यो बनेको अहिले हो।
म भित्रै थिएँ त्यति बेला, मैले कानुन पढेको विद्यार्थी म एउटा थिएँ, अर्को भनेको ओमप्रकाश अर्यालजी हुनुहुन्थ्यो, दुईजना थियौँ हामी त्यति बेला जङ्गी अड्डामा। जङ्गी अड्डा पछि पनि हामीले सम्झौता गर्नुपर्छ, सम्झौता गरिएन भने हामी पछाडि पर्छौँ भन्दा भन्दै हामीलाई बाइपास गरेर अरू व्यक्तिहरू, स्वार्थ समूहका व्यक्तिहरू राष्ट्रपति भवनमा गएर हात समातेर माथि उचालेर देखायो उनीहरूलाई। उनीहरूलाई टिभीमा आउनु थियो त्यति बेला। त्यति बेला मैले नबोलेकै कारणले अहिले यस्तो भइरहेछ। अब तपाईँहरू
हामी यहीँ बस्छौँ।
नातावादको विरुद्धमा भइरहेको बेलामा आदर्शजीले आफ्नै नाताको व्यक्तिलाई यहाँ ल्याएर किन राख्नु?
आफ्नै श्रीमती, आफ्नै नातावादहरू यिनीहरूले यसरी गर्नुहुन्छ। हामीलाई स्पष्टीकरण चाहियो, कानुनी रूपमा उसलाई कारवाही हुनु पर्यो।
कर्णाली जेन्जी संयोजक सुप्रिया राज्यलक्ष्मी शाहीले the council of Gen Z समूहका सुधन गुरुङ, रक्षा बम र ओजस्वी राज थापालाई आन्दोलनको बलिदानीहरूलाई छाडेर सत्तामा घुसपैठ गरेको आरोप लगाएकी छन्। गुरुङको समूहले सरकार सञ्चालन गरेको शाहीको आरोप छ भने आफूहरूलाई विभिन्न समूहले आक्रमण गर्न खोजिरहेको उनीहरूको आरोप छ।
भित्र गएर प्रधानमन्त्रीलाई चाहिँ भेट्न दिनु हुँदैन यिनीहरूलाई भन्ने को हो ओजस्वी?
अनि प्रधानमन्त्रीज्यूले पनि जसले चाहिँ उहाँको चाकरी गर्छ नि उसलाई मात्रै गन्ने, अरूलाई चाहिँ गन्दैन।
हामी यो मुद्दा एकजना व्यक्तिको मुद्दा होइन, एकजना ओजस्वीको मुद्दा होइन, कुनै रक्षा बमको मुद्दा होइन। यो मुद्दा आम नागरिकका, देशका नागरिकहरूले भ्रष्टाचार भइसकेपछि सुशासन कायम गर्नुपर्छ, भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ भनेर गरिएको यो सडकको एउटा आन्दोलन हो। हाम्रा घाइते साथीहरू सडकमा छन्, हाम्रा घाइते साथीहरू हस्पिटलका बेडमा छटपटाइरहेका छन्।
अन्तरिम सरकार गठन प्रक्रियामा सक्रिय भूमिका खेलेका सुधन गुरुङले त्यसयता सरकारमाथि अनावश्यक दबाव सिर्जना गरेको र बारम्बार हस्तक्षेप गरेको आरोप जेन्जी समूहहरूले निरन्तर उठाउँदै आएका छन्। वास्तवमै सिमराको घटनादेखि किसान श्रेष्ठको घरसम्म पुगेका प्रसङ्गहरूले समेत उनले आन्दोलनका मूल मागलाई पछ्याउँदै आफूलाई प्रभावशाली शक्ति केन्द्र बनाउने प्रयास गरिरहेको संकेत दिन्छ। गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा माग गर्न देखिएको उनको भूमिका होस् वा प्रधानमन्त्री सुशीला कार्कीलाई जति बेला पनि भेटेर निर्णय प्रक्रियामा प्रभाव जमाउन खोज्ने प्रवृत्ति, यी गतिविधिहरूले सुधनको हस्तक्षेपमूलक भूमिकाप्रति व्यापक प्रश्न उठाइरहेका छन्। तर उनको समूहले यसलाई सरकारको खबरदारी भनेको छ।
सरकारले मजासँग सबै जेन्जीसँग कोअर्डिनेट गर्दै, सबैसँग त नहोला तर सम्भव भएसम्म सबैलाई समेटेर सबैसँग कोअर्डिनेट गरिदियो भने यो समस्या आउँछ जस्तै लाग्दैन क्या। आजको दिनमा चाहिँ यो फ्रस्ट्रेसन बिल्डअप भएको किन हो भने बाहिर के भइरहेको छ भने सरकारलाई थाहा नै छैन, सरकारभित्र के भइरहेछ भने बाहिर जेन्जीलाई थाहा नै छैन। कति मान्छेलाई के लाग्छ भने दुई चारजना मान्छे चाहिँ सरकारसँग एकदमै निकट हुनुहुन्छ, एकदमै नजिक हुनुहुन्छ र उहाँहरूलाई सबै कुरा थाहा छ जस्तो लाग्छ होला। तर आजको दिनमा सरकारसँग कम्युनिकेसन चेन चाहिँ राम्ररी मेन्टेन नभएको हो, यो तरिकाबद्ध रूपले अगाडि बढ्दा पनि बढेन।
यी विवादहरूले अन्तरिम सरकारको प्राथमिकता लक्ष्य फागुन 21 को निर्वाचनलाई अझै अनिश्चित र तनावपूर्ण परिस्थितितर्फ धकेलेका छन्। सरकारले चुनाव गराउने औपचारिक प्रक्रिया त पूरा गर्न सक्छ, तर आन्दोलनले उठाएको पारदर्शिता, योग्यता र सुशासनको आधार निर्माण हुन नसकेको अवस्थामा कार्की नेतृत्वको नैतिक वैधता गम्भीर प्रश्न अन्तर्गत रहनेछ। एकातिर संविधान संशोधन जस्तो सरकारको अधिकार क्षेत्रमै नपर्ने विषयलाई जेन्जीका केही समूहले निरन्तर मुख्य एजेन्डा बनाइरहेका छन् भने अर्कातिर आन्दोलनका वास्तविक मागहरू कार्यान्वयन नगरी निर्वाचन अघि बढाउन नदिने कडा अडान समेत राखिएको छ। यसले आन्दोलनकै नाममा सक्रिय समूहहरू सरकारलाई चेतावनी दिँदै थप राजनीतिक अस्थिरता सिर्जना गर्नेतर्फ उन्मुख भएको संकेत दिएको छ।
संविधानको रटान मारेर कता न कता सरकारले हामी यो पनि गर्न सक्दैनौँ, त्यो पनि गर्न सक्दैनौँ भनेर एउटा नियता रूपमा चाहिँ आफूलाई चाहिँ प्रस्तुत गर्ने हो भने भोलि कुनै त्यो यो जुन यो भ्रष्टाचार र कुशासनबाट एउटा लिप्त समाजमा जुन एउटा वर्ग चाहिँ दबिएर बसेको छ, त्यो ज्वालाहरू चाहिँ अहिले झिल्काहरू चाहिँ तल दबिएर बसेका छन्। तर त्यो झिल्काले ठुलो आगो समात्यो भने चाहिँ त्यसले अस्ति नेपाली सिंहदरबार जलाए, अब यसपालि के के जलाउँछ थाहा हुँदैन। त्यसैले त्यो विद्रोहको ज्वाला फुट्नु अगाडि नै जनताका के के, विशेष गरी जेनजी वर्गका के के मागहरू छन्, हाम्रा संविधानले दिएका भन्दा पनि बढी अझै कस्तो संविधानमा परिवर्तन गर्नुपर्ने मुद्दाहरू अथवा एउटा शक्तिशाली एउटा भ्रष्टाचार निवारण आयोग बनाउने कुराहरू लगायत विभिन्न मागहरू छन्। ती माग मुद्दामा तत्काल सरकारले एक्ट गरेन अथवा सरकारले चाहिँ हाम्रो मागहरू पुरा गर्न केही पनि तदारुकता देखाएन भने चाहिँ त्यसपछि जुन एउटा ज्वाला, आन्दोलनको ज्वाला जुन विस्फोट हुने सङ्केत देखिएको छ, त्यसको जिम्मेदारी चाहिँ स्वयं सरकार र अहिलेका जेनजीका अगुवाहरू नै हुनुपर्नेछ।
विवाद, आरोप प्रत्यारोप र शक्ति घेरा विस्तारका प्रयासले अन्तरिम सरकारको मुख्य लक्ष्य फागुन 21 को निर्वाचनलाई मात्र जोखिममा पारेको छैन, आन्दोलनले जन्माएको नैतिक म्यान्डेटकै भविष्यलाई समेत गम्भीर प्रश्नमा उभ्याइदिएको छ। पारदर्शिता, योग्यता र सुशासनका मूल मान्यतामा एकमत हुन नसक्दा जेन्जी नेतृत्वभित्रै तितोपन गहिरिँदै गएको छ, जसले अन्ततः देशलाई फेरि एकपटक अलोकतान्त्रिक अस्थिरतामा धकेल्ने डर बढाएको छ। अब सरकार र आन्दोलनका समूहहरूले दुर्ग्रहभन्दा माथि उठेर साझा नैतिक र राजनैतिक जिम्मेवारी निर्वाह नगरेसम्म कार्की नेतृत्वको अन्तरिम व्यवस्था इतिहासमा अवसरभन्दा बढी असफलताको उदाहरणका रूपमा दर्जिन सक्ने जोखिम प्रकट भइसकेको छ।
जेएनजीका विभिन्न समूह र त्यसमा पनि विभिन्न समूहका विभिन्न मागका कारणले गर्दाखेरि यति बेला प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारलाई चाहिँ काम गर्नको लागि अप्ठ्यारो स्थिति पनि सृजना भएको छ। किनकि विभिन्न जेएनजीहरूले विभिन्न आफ्नो माग राख्दै विशेष गरेर हरेक दिन जस्तो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा धाउँदाखेरि त्यसले अप्ठ्यारो स्थिति सृजना गरेको छ र जेएनजीहरू आफै पनि एकमत हुन नसक्दा अब जेएनजीको आन्दोलन संस्थागत नहुने र जेएनजी आन्दोलन पनि कतै अल्पमतमा पर्ने जस्तो देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा काञ्चन डङ्गलको साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
दर्शकवृन्द, नेकपा एमालेमा केपी ओलीले सर्वसम्मत नेतृत्व चयनमा जोड दिँदै आएका छन्, तर ओलीको वर्चस्वमाथि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले चुनौती दिने भएका छन्। दुई पटक ओलीलाई अध्यक्ष बनाउन आफू महासचिव बनेका पोखरेलले अन्ततः ओलीलाई नै चुनौती दिने भएपछि अब एमालेमा फेरि दुई प्यानलको निर्वाचन हुने स्थिति देखिएको छ। के ईश्वरले दिने चुनौती निर्णायक बन्ला कि भीम रावलले दिए जस्तो सामान्य धक्का होला? हेरौँ यो रिपोर्ट पनि।
नेकपा एमालेमा केपी ओलीले सर्वसम्मत नेतृत्व चयनमा जोड दिँदै आएका छन्। तल्ला तहका जनवर्गीय संगठनमा समेत सर्वसम्मतको निर्णय हुनुपर्ने दावी गर्दै आएका ओलीले अघिल्लो महाधिवेशनमा आफू सहज अध्यक्ष बन्न चाहेका थिए, तर उनलाई 10 भाइ भनेर चिनिने समूहका एक नेता भीम रावलले चुनौती दिए। अध्यक्षमा प्रतिस्पर्धामा उत्रिए पनि रावलको प्रभावकारी मत भने आएन। फलत उनी अहिले नेपाली कम्युनिस्ट पार्टीमा समाहित बनिसकेका छन्। त्यस्तै अर्का नेता घनश्याम भूषाल पनि यसरी नै किनाराकृत बने। तर फेरि 11औं महाधिवेशनमा अध्यक्ष बन्ने दाउमा रहेका ओलीलाई पोखरेलले चुनौती दिने विषयले एमाले वृत्तमा ध्रुवीकरण बन्न थालेको छ। प्यानल बनाउँदै ईश्वर पोखरेल। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्षमा ओलीसँग प्रतिस्पर्धा गर्ने भएका छन्। ओलीसँग प्रतिस्पर्धा गर्न तम्सिएका पोखरेलसँग को नेताहरू छन्, उनीहरूको ग्राउन्ड कस्तो छ, तमाम विषयमा हिसाब निकाल्न थालिएको छ। जसमा पोखरेललाई साथ दिने नेताहरूमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षधर र तत्कालीन नेकपा विभाजनपछि आएका 10 भाइ मध्येका नेता र अन्य जो भण्डारी पक्षमा थिए उनीहरू नै रहेका छन्। जसमा को को नेताहरू छन् त पहिले त्यो हेरौं। युवराज गेवाली, अष्टलक्ष्मी साक्य, राजेन्द्र पाण्डे, योगेश भट्टराई, गोकर्ण विष्ट, रघुवीर महासेठ, बिन्दा पाण्डे। वरिष्ठ उपाध्यक्ष पोखरेलले यी नेताहरूमध्ये महासचिवमा योगेश वा गोकर्ण मध्ये एकलाई अघि सार्ने प्रयास गरिरहेका छन् भने अन्य नेताहरूको व्यवस्थापन पनि चुनौतीपूर्ण रहेकोले कसरी गर्ने भन्ने प्रारम्भिक छलफल सुरु भएको बताइन्छ। उसो त एमालेको विधान महाधिवेशन पदाधिकारीमा 19बाट 15मा झार्ने निर्णय गरिसकेकोले यो समूहले गर्ने निर्णय समेत रोचक हुने देखिन्छ। यता ओलीको पक्षबाट विष्णु पौडेलदेखि शङ्कर पोखरेल, पृथ्वीशोभा गुरुङ, खगराज अधिकारी जस्ता नेताहरूको रोचक भिडन्त हुने देखिन्छ। यसरी पोखरेलले सार्वजनिक रूपमै प्यानल बनाएर अघि बढ्ने दावी गरिरहेका बेला ओलीलाई सहजै अध्यक्ष बन्न दिने अवस्था भने नहुने देखिन्छ। ओली के चाहन्छन्? एमाले अध्यक्ष ओली अहिले पनि 11औं महाधिवेशनबाट आफू सर्वसम्मत अध्यक्ष बन्न चाहन्छन्, जसकारण उनले सार्वजनिक कार्यक्रममा पनि एमाले महाधिवेशन भाँड्ने प्रयासहरू चलिरहेको भन्दै सफल हुन नदिने भनिरहेका छन्। ओलीले मंगिर 27देखि 29सम्म हुने महाधिवेशनलाई एकताको महाधिवेशनको रूपमा अघि बढाउनु पर्नेमा समेत जोड दिँदै आएका छन्।
महाधिवेशन अत्यन्तै भव्यताका साथ सम्पन्न हुनेछ। अरू थप कुरा मैले अहिले केही भनिरहनु पर्दैन। नेपाली जनताले नेकपा एमालेको महाधिवेशनलाई आउँदो मङ्सिर 27, 28, 29 गते हुने महाधिवेशनलाई एउटा ऐतिहासिक महाधिवेशनको रूपमा स्थापित गर्नेछ र नेकपा एमाले यस कुरामा सजग छ।
ओलीले यति मात्र नभई महाधिवेशनमा नेतृत्व चयनको विषयमा मात्रै कुरा हुने र अन्य विषयमा केही बहस नहुने भनिसकेका छन्। नेतृत्व चयनका लागि मात्रै हुने भनिएको महाधिवेशन 3 दिनसम्म किन? यही प्रश्नले पनि उनी सर्वसम्मत बन्ने अथक प्रयास गर्नेमा शङ्का छैन। तर अन्य नेताहरूले ओलीको यस्तो दाबीमा खण्डन गर्दै आएका छन्। स्वच्छ प्रतिस्पर्धादेखि विभिन्न आन्तरिक तानातानमा एमाले देखिन्छ।
अहिले आन्दोलनका सामु जे खालका चुनौतीहरू छन्, राष्ट्रकै सामु जुन खालका चुनौतीहरू छन्, एकताको महाधिवेशनको रूपमा लैजाउँ भनेर आह्वान गर्नुभएको छ। एकताबद्ध भएर अगाडि बढ्ने कुरामा नै सबैको कल्याण छ र अहिले आम पार्टी पङ्क्तिले चाहेको, कार्यकर्ताले चाहेको, देशले पनि चाहेको कुरा त्यही हो भन्नुभएको छ। त्यति हुँदाहुँदै पनि यदि कसैले प्रतिस्पर्धा गर्नुहुन्छ भने त्यसलाई स्वस्थ प्रतिस्पर्धा गर्न सकिन्छ भन्ने कुरा बैठकमा छलफल भएको छ। त्यहाँ कसैले त्यस्तो उम्मेदवारीको घोषणा अथवा आफू बन्ने ढङ्गले त कसैले कुरा गर्नु भएन, तर यदि भएछ भने पनि त्यसलाई हामीले स्वाभाविक रूपमा लिन्छौँ।
पार्टीभित्रको आन्तरिक संघर्षका बीच पोखरेलले प्यानल नै बनाएर निर्वाचनमा जाने तयारी गरेपछि एमालेको महाधिवेशनमा रोचक प्रतिस्पर्धा मात्र नभई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक भविष्य समेत निर्धारण हुनेछ। भण्डारीको सदस्यता रोकेका ओलीले आफू विरुद्ध प्यानल खडा गर्ने भण्डारीलाई पोखरेल सहितको समूह कमजोर बनेमा वा पराजित भएमा के गर्लान् भन्ने चासो समेत बढेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
दर्शकवृन्द, कुलमान विगतमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकको रूपमा रहँदा र पछि ऊर्जा मन्त्रीको रूपमा हुँदा समेत भारतसँगको विद्युत व्यापार सम्झौतामा विवादमा तानिए। पछिल्लो पिटिसी कम्पनीसँगको विद्युत खरिद सम्झौतामा विद्युतको खरिद मूल्य महँगो भएको वा अन्य विकल्पभन्दा बढी मूल्य तिर्नुपर्ने गरी सम्झौता गरिएको भन्ने आरोप लागेको थियो। केही समूहले यो सम्झौताबाट नेपाललाई करिब 43 करोड रुपियाँ बराबरको आर्थिक नोक्सानी भएको भन्दै बिहिबार उठाएका थिए। तर मन्त्री घिसिङले भने उक्त सम्झौताबाट नेपाललाई 1 अर्ब 20 करोड रुपियाँ नाफा भएको दावी गरेका छन्। हेरौँ यो रिपोर्ट पनि।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङ भारत भ्रमणमा जाँदा हालसालै विद्युत व्यापार सम्बन्धी सम्झौता भयो। गत असोज 27 गते भारतको पिटिसी पावर ट्रेडिङ कर्पोरेसनसँग भएको उक्त सम्झौताबाट नेपाललाई अहित र नेपाल विद्युत प्राधिकरणलाई करिब 43 करोड घाटा भएको भनेर विभिन्न टीका टिप्पणी र आलोचना समेत भयो। तर मन्त्री घिसिङले भने उक्त सम्झौताबाट नेपाललाई 1 अर्ब 20 करोड रुपैयाँ नाफा भएको दावी गरेका छन्। सोमबार राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा मन्त्री घिसिङले भारतको पिटिसी कम्पनीसँग विद्युत खरिद सम्झौता गरेर सरकारले 1 अर्ब 20 करोड रुपैयाँ बराबर मुनाफा गरेको दावी गरेका छन्। उनले सो विद्युत खरिद सम्झौता गरेर सरकारले गैरकानुनी ढंगले 43 करोड गुमाएको र यसमा ठूलै आर्थिक चलखेल भएको भन्ने आरोप सत्य नभएको जिकिर समेत गरे। पिइसीको 8 रुपैयाँ 10 पैसा भारूको रेटभन्दा अहिलेको 6 रुपैयाँ 95 पैसा भारूको रेटले करिब 1 अर्ब 20 करोड मुनाफा दिएको भन्दै उनले त्यसलाई क्षतिको रूपमा लिन नसकिने जिकिर गरे। सरकारले तत्काल सो सम्झौता गरेर विद्युत खरिद नगरेको भए मुलुकमा लोडसेडिङको अवस्था आउने समेत उनले बताए। सरकारले आवश्यकता अनुसार भारतसँग डे टु डे विद्युत खरिद सम्झौता गर्ने गरेको पनि उनले बताए।
यो कन्ट्र्याक्टमा कति 43 करोड डिफरेन्समा दिनुभयो, 6 रुपियाँ 74 पैसामा नकिनेर 6 रुपियाँ 95 पैसामा किनेर 43 करोड चाहिँ घाटा गर्नुभयो उहाँहरूले भनेर त्यसमा चाहिँ ठुलो चाहिँ चलखेल भयो भनेर कहाँ कहाँबाट बाहिर आयो, लेख्नुभयो। पहिलो कुरा अहिले अघि उहाँले भनिसक्नुभयो, यो कन्ट्र्याक्ट गरेर विद्युत प्राधिकरणले अघि नै उहाँले पनि भनिसक्नु भएको छ, अहिले हामीले 8 रुपियाँ 10 पैसामा किन्नुपर्ने बाध्यात्मक स्थिति थियो पिइसी कन्ट्र्याक्टमा, बिहार र युपीबाट यो कन्ट्र्याक्ट नगरेको भए। त्यो भएको हुनाले हामीले 1 अरब 20 करोड रुपियाँ बचाएका छौँ। त्यो त बाध्यतात्मक हामीले लिनै पर्छ त्यहाँबाट, नत्र लोड सेडिङ गर्नुपर्ने पनि हुनसक्छ।
कुलमान विगतमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकको रूपमा रहँदा र पछि ऊर्जा मन्त्रीका रूपमा हुँदा समेत भारतसँगको विद्युत व्यापार सम्झौतामा विवादमा तानिए। पछिल्लो पिटिसी कम्पनीसँगको विद्युत खरिद सम्झौतामा विद्युतको खरिद मूल्य महँगो भएको वा अन्य विकल्पभन्दा बढी मूल्य तिर्नुपर्ने गरी सम्झौता गरिएको भन्ने आरोप लागेको थियो। केही समूहले यो सम्झौताबाट नेपाललाई करिब 43 करोड रुपैयाँ बराबरको आर्थिक नोक्सानी भएको भन्दै विवाद उठाएका थिए। विद्युत नियमन आयोगको स्वीकृति समेत नलिई गरिएको उक्त सम्झौताबारे नेपाल विद्युत प्राधिकरणलाई आयोगले स्पष्टीकरण सोध्ने निर्णय समेत गरेको छ। आयोगको अनुमति बिना ठूलो परिणाममा गरिएको खरिद सम्झौतालाई गैरकानुनी भन्दै आलोचना भइरहेको छ। यस विषयमा घिसिङले भने नेपालमा बिजुलीको माग बढेको अवस्थामा लोडसेडिङ हुन नदिनका लागि विशेष गरी सुक्खा मौसममा भारतका विभिन्न कम्पनीहरूसँग बिजुली खरिद गर्नुपर्ने बाध्यता रहेको र तत्काल बजार मूल्य अनुसार नै सम्झौता गरिएको तर्क गर्दै आएका छन्। उनले लोडसेडिङ हटाउन र विद्युत आपूर्तिलाई निरन्तरता दिन आफूले काम गरेको दावी गरेका छन्। यसैबीच नेपालले चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा 1805 गिगावाट our विद्युत भारतबाट निर्यात गरेको छ। ऊर्जा सचिव चिरञ्जीवी चटौतले दिएको जानकारी अनुसार विद्युत व्यापारतर्फ नेपालले पहिलो त्रैमासिकमा 1805 गिगावाट our विद्युत भारतबाट निर्यात गरेको हो।
मनसुन अवधिमा देशभित्र पर्याप्त उत्पादन हुने भएकोले आयात अत्यन्त न्यून रहेको उनले बताए। यस वर्ष हालसम्म नेपालले जम्मा 2.8 गिगावाट our मात्र विद्युत आयात गरेको छ। पहिलो त्रैमासिकमा 86 मेगावाट विद्युत उत्पादन थपिएको पनि सचिवले जानकारी दिए। मन्त्रालयको ऊर्जातर्फ विनियोजित 6 अर्ब 30 करोड 80 लाख रुपैयाँ बजेटमध्ये 3 महिनामा 15.16% खर्च गरेको छ।
हालसम्मको प्रगति करिब 15.16% छ। र त्यस्तै गरेर ऊर्जातिर वित्तीय लगानीको छ, यो चाहिँ 42 अर्ब 2 करोड 43 लाख र यो मुख्य गरी नेपाल विद्युत प्राधिकरणको लागि हो र यसको हालसम्मको प्रगति चाहिँ 6.54% छ। त्यस्तै गरेर केही हाम्रा सूचकहरू हामीले मेन मेन सूचकहरू राखेका थियौँ। यसमा विद्युत उत्पादनतर्फ 86 मेगावाट, यो पहिलो त्रैमासिकमा 86 मेगावाट हामीले उत्पादन गरेका थियौँ। त्यस्तै गरेर 66 केबी र त्योभन्दा माथिको चाहिँ 36 किलोमिटर जति ट्रान्समिसन लाइनहरूको निर्माणको काम भएको छ। 33 केबी ट्रान्समिसन लाइनमा 131 किलोमिटर जति ट्रान्समिसन लाइनहरूको निर्माणको कार्य भएको छ। त्यस्तै विद्युत निर्याततर्फ चाहिँ हामीले 1805 गिगावाट our जति चाहिँ निर्यात गरेको अवस्था छ। यो पहिलो त्रैमासिकमा पनि आयात चाहिँ बर्सातको समयमा हामीलाई आफूलाई पुग्ने उत्पादन हुने र निर्यातै गर्ने भावनाले कुनै बेला कुनै ठाउँमा हाम्रो त्यस्तो अवस्थामा जम्मा 2.8 गिगावाट our जति हामीले चाहिँ आयात गरेको अवस्था छ।
यी दाबी र तथ्यबाट केही स्पष्ट हुन्छ भने नेपालको बर्खायाममा विद्युत उत्पादन धेरै हुने भएकोले भारतबाट आयात गर्नु पर्दैन। बरु बढी भएको विद्युत ठूलो मात्रामा भारतलाई बिक्री गरिन्छ। तर हिउँदमा अधिकांश नदीमा पानी घट्ने हुँदा विद्युत उत्पादनमा कमी आई माग धान्नकै लागि भारतबाट विद्युत खरिद हुन्छ। यद्यपि बजार रेट अनुसार यो कहिले सस्तो र कहिले महँगोमा पर्न सक्छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 3 पटक आइतबार, मङ्गलबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।